शहीदहरूको रगतको जगमा, विद्रोहको जगमा, घाइतेहरूको जगमा, बलिदानीको जगमा उहाँ प्रधानमन्त्री हुनुभएको हो। हङ्गेरीमा भएको विद्रोहमा विद्रोह भयो, विद्रोह सफल भयो, त्यसपछि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बनिसकेपछि विद्रोही पक्षलाई धोका दिइयो। इजिप्टमा विद्रोह भयो, विद्यार्थीहरूले विद्रोह गरे, त्यसपछि सरकार बन्यो, तर त्यो सरकारले पनि गद्दारी गर्यो। तर अब आउँदै गर्दा विद्रोह सफल भयो, 2082 भदौमा भएको विद्रोह, जेनजी विद्रोह सफल भयो, तर विद्रोहीहरूले आज धोका पाएका छन्। 46 सालभन्दा पछाडि 16 वर्षको अवधिमा 13 जना प्रधानमन्त्री फेरिएका छन्। पृथ्वीनारायण शाहको निधनपछि प्रताप सिंह शाह राजा हुनुभयो। पञ्चायतमा 30 वर्षको अवधिमा 19 जना प्रधानमन्त्री भएका छन्। नेपालमा विद्रोह भयो, सरकार बन्यो, अरू सबै अपदस्थ भए, भागाभाग भयो। तर हिजो मात्र प्रधानमन्त्रीले घोषणा गर्नुभयो, म संविधान संशोधन गर्न सक्दिनँ, म संविधान बमोजिम चुनाव गर्छु भनेर उहाँले भन्नुभयो। पृथ्वीनारायण शाहको निधनपछि प्रताप सिंह शाह राजा हुनुभयो। 7 सालदेखि 17 सालसम्म 10 वर्षको अवधिमा 9 जना प्रधानमन्त्री भएका छन्। भदौ 23 र 24 गते भएको जेनजीहरूको विद्रोहमा पञ्चायतमा 30 वर्षको अवधिमा 19 जना प्रधानमन्त्री भएका छन्। नायक हुँदैन त्यहाँ विनाश हुन्छ। यो विद्रोहमा एउटा नायक नभएको कारणले गर्दाखेरि यो उपलब्धिलाई हामीले संस्थागत गर्न सकेनौँ। धोका दिने काम गर्नुभएको छ, धोका दिने काम गर्नुभयो। त्यो कोत पर्वसम्म आउँदाखेरि माथवर सिंह थापा मारिए, फत्तेजङ शाह मारिए। नीतिमा एउटा वचन छ, त्यो वचन चाहिँ नीतिमा एउटा वचन मुलुकको विकासको लागि, शान्तिको लागि, स्थिरताको लागि, सुशासनको लागि निकोलस भुसाल जस्तै व्यक्ति यो खोजेको छ। गल्ली जो छन् सुनेका, मणिजडित हुनाले झन असल छन् कुनैका। 2-2.5 वर्षपछि उहाँको देहान्त भयो। त्यसपछि उहाँको छोरा रणबहादुर शाह राजा हुनुभयो। त्यो कार्यकारी मारिए। नायबी हुनुभएको थियो बहादुर शाह, बहादुर शाह मारिए। पछि नायबी भए रणबहादुर शाह, रणबहादुर शाह पनि मारिए। भीमसेन थापा मारिए, माथवर सिंह थापा मारिए। यसरी नेपालको कार्यकारीलाई चाहिँ त्यो कोत पर्वसम्म आउँदाखेरि माथवर सिंह थापा मारिए, फत्तेजङ शाह मारिए, कहीँ पनि स्थिरता भएन। तर कोत पर्वभन्दा पछाडि 103 वर्षसम्म त्यो निरङ्कुश शासनमा स्थिरता छ। तर त्यसपछि फेरि 7 सालदेखि 17 सालसम्म 10 वर्षको अवधिमा 9 जना प्रधानमन्त्री भएका छन्। 46 सालभन्दा पछाडि 16 वर्षको अवधिमा 13 जना प्रधानमन्त्री फेरिएका छन्। अनि फेरि 62-63 भन्दा पछाडि पनि 1 वर्ष 1.5 वर्षभन्दा प्रधानमन्त्री हुने अर्थात् देशको कार्यकारी चाहिँ ले स्थिर रूपमा शासन गर्न पाउने प्रणालीको व्यवस्था हाम्रो मुलुकमा हुन सकेन। त्यस कारणले गर्दा यो 2082 साल भदौ 23 र 24 गते भएको जेनजीहरूको विद्रोहमा शासनमा स्थिरताको लागि प्रत्यक्ष जननिर्वाचित कार्यकारी हुनुपर्छ भनेर माग पेश गर्नुभयो। त्यस बमोजिम आन्दोलन सफल भयो। अहिले आन्दोलनको बारेमा थोरै टिप्पणी गर्दछु। तर अब यो प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको लागि डाक्टर निकोलस भुसालजीले आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो। उहाँको यो उम्मेदवारीप्रति म हार्दिक समर्थन व्यक्त गर्दछु। कारण के छ भने मैले आधा दशकदेखि उहाँसँग सङ्गत गरेको छु, मैले चिनेको छु, मैले बुझेको छु। उहाँ इमान्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, राम्रो एउटा काबिल डाक्टर पनि हुनुहुन्छ। मलाई यस सन्दर्भमा रामायणको एउटा कथाको याद आयो। राम र रावणको युद्ध भइसकेपछि रामले युद्ध जित्नुभयो। त्योभन्दा अगाडि सीतालाई रावणले लङ्कामा लगिसकेपछि हनुमान पुगेर आउनुभयो। रामले लङ्का कस्तो छ भनेर हनुमानसँग जान्न चाहनुभयो। हनुमान भन त लङ्का कस्तो छ भनेर रामले हनुमानलाई सोद्धा हनुमानजी भन्नुहुन्छ, सुन पनि घर पनि सुनैका, गल्ली जो छन् सुनैका, मणिजडित हुनाले झन असल छन् कुनैका। त्यो लङ्का त सुनै सुनको छ, घर जति जे जति छन् त्यो सबै सुनै सुनको छ, अनि गल्ली पनि सुनै सुनका छन्, अनि मणिजडित हुनाले झन असल छन् कुनैका भनेर लङ्काको व्याख्या गर्नुभएको थियो हनुमानले रामसँग। पछि लङ्का विजय भइसकेपछि रामचन्द्रसँग लक्ष्मणले भन्नुभयो, दाजै के यतै यही सुनै सुनको लङ्कामा पो राज गर्ने हो कि हामी त्यो गाउँघर जस्तो त्यो अयोध्यामा किन फर्कने भन्नुभयो। अनि रामचन्द्रले भन्नुभयो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। अर्थात् यो सुनै सुनको लङ्कामा मलाई कुनै मोह छैन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यो प्रसङ्ग मैले यहाँनिर जोड्न खोजेको हो। डाक्टर भूषाल पैसा कमाउनुको लागि हो भनेदेखि आज अमेरिका, बेलायत, अस्ट्रेलिया दुनियाँको जुनसुकै मुलुकमा गएर पनि दसौँ बिसौँ हजार डलर महिनाको कमाउन सक्नुहुन्छ। तर आज यहाँ यो दुःख गरेर उहाँको यो दुःख देख्दाखेरि, एमबिबिएस डाक्टरको यो दुःख देख्दाखेरि एमडी गरिराख्नु भएको छ, राति पनि फोन गर्नुहुन्छ, राति पनि फोन रिसिभ गर्नुहुन्छ। स्वास्थ्य शिविर यो 2-3 वर्षको अवधिमा 600 भन्दा बढी स्वास्थ्य शिविर गर्नुभएको छ, निरन्तर लाग्नु भएको छ, युवाहरूलाई झकझक्याउनु भएको छ, यो देशको कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, अस्थिरताको विरुद्धमा निरन्तर आवाज उठाइराख्नु भएको छ। मेहनती हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ, आदर्शवान हुनुहुन्छ। त्यसकारण यो मुलुकले कार्यकारी प्रधानमन्त्रीको रूपमा यो मुलुकको विकासको लागि, शान्तिको लागि, स्थिरताको लागि, सुशासनको लागि निकोलस भूषाल जस्तै व्यक्ति यो खोजेको छ, एउटा व्यक्ति खोजेको छ। त्यसकारण उहाँले म गर्छु भनेर भन्नुभयो। किन मैले गर्छु भनेर भन्ने भन्दाखेरि जङ्गलको राजा को हो? सिंह हो। सिंहको कहिल्यै चुनाव भएको हुन्छ? सिंहको कहिल्यै राज्याभिषेक भएको हुन्छ? त्यो घोषणा गर्ने हो, म हुन्छु भनेर निकोलसजीले घोषणा गर्नुभयो। उहाँलाई शुभकामना छ, हाम्रो तर्फबाट साथ र समर्थन छ। तर अब आउँदै गर्दा विद्रोह सफल भयो, 2082 भदौमा भएको विद्रोह, जेनजी विद्रोह सफल भयो, तर विद्रोहीहरूले आज धोका पाएका छन्। यी यस्ता विद्रोहहरू इतिहासको कालखण्डमा धेरै भएका छन्। बेबी बुमर्सको युगको त्यो समयको कुरा गर्नुहुन्छ भने 1956मा हङ्गेरीमा भएको विद्रोहमा विद्रोह भयो, विद्रोह सफल भयो। त्यसपछि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार बनिसकेपछि विद्रोही पक्षलाई धोका दिइयो। अब यक्स जेनेरेसनको कुरा गर्नुहुन्छ भने 1989मा रोमानियामा चाउचेस्कुको विरुद्धमा विद्रोह भयो, त्यो विद्रोह सफल भयो, तर त्यसलाई संस्थागत गर्न सकिएन, विद्रोहीहरूले धोका पाए। अब पछि वाइ जेनेरेसनको कुरा गर्नुहुन्छ भने अरब स्ट्रिम भनेर भनिन्छ, इजिप्टमा विद्रोह भयो, विद्यार्थीहरूले विद्रोह गरे, त्यो त्यसपछि सरकार बन्यो, तर त्यो सरकारले पनि गद्दारी गर्यो र आन्दोलनकारीहरूका मागहरू पुरा हुन सकेन। अब भर्खरैको कुरा यस why पिरियडको, why generation पिरियडको कुरा गर्ने हो भने भर्खरै सुडानमा विद्रोह भयो 2019मा, त्यहाँ पनि सरकार बन्यो, तर त्यो सरकारले फेरि ती विद्रोहीहरूमाथि धोका दियो। त्यसै गरी अहिले पनि नेपालमा विद्रोह भयो, सरकार बन्यो, अरू सबै अपदस्थ भए, भागाभाग भयो, तर हिजो मात्र प्रधानमन्त्रीले घोषणा गर्नुभयो, म प्रत्यक्ष म संविधान संशोधन गर्न सक्दिनँ, म संविधान बमोजिम चुनाव गर्छु भनेर उहाँले भन्नुभयो। त उहाँ संविधान बमोजिम प्रधानमन्त्री हुनुभएको हो र? संविधानको, नेपालको संविधान 2072 को धारा 76 बमोजिम सुशीला कार्की यो देशको प्रधानमन्त्री हुन योग्य हुनुहुन्छ र? तर शहीदहरूको रगतको जगमा, विद्रोहको जगमा, घाइतेहरूको जगमा, बलिदानीको जगमा उहाँ प्रधानमन्त्री हुनुभएको हो। तर उहाँले आज आएर विद्रोहीहरूलाई धोका दिने काम गर्नुभएको छ, धोका दिने काम गर्नुभएको छ। तर मित्रहरू, निकोलसजी ध्यान दिएर सुन्नुहोला, अझै पनि यही सरकारले यही भित्र बसेर यो मुलुकको संविधानलाई संशोधन गरेर प्रत्यक्ष जननिर्वाचित कार्यकारीमा हामी जान सक्छौँ र संविधानका अरू भ्रष्टाचारलाई संरक्षण गर्ने प्रावधानहरूलाई पनि हामी संशोधन गर्न सक्छौँ। त्यसकारणले मित्रहरू, यो अहिलेको विद्रोह किन सफल हुन, अहिलेको विद्रोहपछि यो सरकार, यो विद्रोहपछि यो सरकारले किन धोका दियो, यी उपलब्धिहरूलाई हामीले किन संस्थागत गर्न सकेनौँ भन्ने विषयमा म एउटा नीति वचन यहाँहरूलाई सुनाउन चाहन्छु। अब यो विद्रोह जुन भएको थियो यो असङ्गठित किसिमको विद्रोह थियो। नीति एउटा वचन छ, नीतिमा एउटा वचन छ, त्यो वचन चाहिँ नीतिमा एउटा वचन छ, अनायका विनश्यन्ति नश्यन्ति बहु नायका भनेको छ। जहाँ नायक हुँदैन त्यहाँ विनाश हुन्छ। यो विद्रोहमा एउटा नायक नभएको कारणले गर्दाखेरि यो उपलब्धिलाई हामीले संस्थागत गर्न सकेनौँ। अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, फेरि धेरैजना नायक भयो भने त्यहाँ पनि विनाश हुन्छ। त्यसकारण निकोलसजी, अब यो जे जति जेनजी मित्रहरूलाई एकजुट बनाएर अब हामीले विद्रोह गरेर यी उपलब्धिहरूलाई संस्थागत गर्नुपर्दछ। यस्तो।